दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। कोरोना भाइरसको भ्याक्सिन सम्बन्धी एउटा ठूलो खबर आएको छ। त्यस्तै +2 पढ्ने अनि सिटिइभिटी पढ्ने विद्यार्थीको लागि पनि एउटा महत्त्वपूर्ण खबर आएको छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा खुसीको खबर आएको छ। त्यस्तै 6 महिनाको कोठा भाडा छुट गर्न माग गरिएको छ। यसको बारेमा पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। त्यस्तै लामो दूरीको यातायात कहिलेबाट सञ्चालन आउने तयारी भइरहेको छ, त्यो पनि तपाईँलाई हामी जानकारी दिनेछौँ भने त्यस्तै कुलमान घिसिङको कार्यकाल आज सकिँदैछ, यसको बारेमा पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। यस्ता अन्य ठुला महत्त्वपूर्ण खबरहरू छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। सुरु गरौँ पहिलो खबर कोरोना भाइरसको पछिल्लो अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 1201 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा संक्रमितको संख्या 53,120 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। शुक्रबार 1454 र बिहिबार मात्रै 1246 जनामा संक्रमण देखिएको थियो। नेपालमा अहिले 15,260 कोरोनाका सक्रिय संक्रमित छन्। त्यस्तै मन्त्रालयका अनुसार होम आइसोलेसनमा 6,153 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,107 जना रहेका छन्। त्यस्तै क्वारेन्टिनमा 6,354 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 852 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 37,524 पुगेको छ। यो डिस्चार्ज हुनेको 70.6% हो। त्यस्तै आइसियुमा 160 जनाको उपचार भइरहेको छ भने 24 जना भेन्टिलेटरमा छन्। नेपालमा कोरोनाबाट हालसम्म 336 जनाको मृत्यु भएको छ। शनिबार मात्रै 14 जनाको मृत्यु भएको छ। त्यस्तै कोरोना भाइरसको महामारी अहिले सारा विश्वमा नै व्याप्त छ। कोरोना भाइरसका कारण हरेक दिन जसो नै हजारौं मानिसको मृत्यु भइरहेको छ भने लाखौं मानिसहरू संक्रमित भइरहेका छन्। गत वर्षको डिसेम्बर अन्तिम साता चीनको वुहान सहरमा पहिलो पटक देखिएको कोरोना संक्रमण अहिले विश्वका 215वटा देशमा पुगिसकेको छ। वैज्ञानिकहरू कोरोना विरुद्धको भ्याक्सिन बनाउन अहोरात्र खटिएका छन्, तर पूर्ण रूपमा सफलता हात पर्न सकेको छैन। यसैबीच चीनको भ्याक्सिन निर्माता कम्पनी चाइना नेसनल बायोटेक ग्रुपले आफ्नो भ्याक्सिनलाई एक सुरक्षित औषधि बताएको छ। अहिले 1 लाख भन्दा धेरैलाई भ्याक्सिन दिइसकिएको छ। जसलाई भ्याक्सिन दिएको छ उनीहरूमा कुनै साइड इफेक्ट नभएको बताएको छ। चीनले आफूले बनाएको कोरोना विरुद्धको भ्याक्सिन सुरक्षित रहेको दावी गरेको हो। चीनले महामारी नियन्त्रणमा एक उदाहरण पेश गरेको छ। चीनबाट सुरुवात भएको कोरोना संक्रमण अहिले चीनमा लगभग शून्य जस्तै भइसकेको छ। कम्पनीका सल्लाहकार झो सोङले चीनले तत्काल उपयोगका लागि 3वटा भ्याक्सिनलाई स्वीकृति दिएको बताएका छन्, जसमध्ये एक CNBG पनि रहेको छ। त्यस्तै कक्षा 11को आन्तरिक मूल्याङ्कन, नतिजा प्रकाशन र प्रमाणीकरण लगायतका काम विद्यालय सञ्चालनमा आएपछि मात्रै थालिने भएको छ। सरकारले विद्यालय पुनः सञ्चालन गर्ने निर्णय गरेपछि आन्तरिक मूल्याङ्कनको कार्यक्रम हुने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। अध्यक्ष पौडेलले कोरोना महामारीका कारण तत्कालै मूल्याङ्कन, प्रमाणीकरण सबै कार्यक्रम गतिविधि सञ्चालन गर्न नसकिने बताए। कार्यविधि जारी गरिएको एक महिना भइसकेको छ। उनले भने आन्तरिक मूल्याङ्कन जस्ता कार्यक्रमको लागि पहिला विद्यालय खोल्नुपर्छ। सरकारले विद्यालय खोल्ने निर्णय गरेपछि मात्रै यी सबै काम हुन्छ। कोरोना महामारीले तत्कालै काम गर्न सकिन्न। आन्तरिक मूल्याङ्कनको जिम्मा विद्यालयलाई दिएकाले सबै काम विद्यालयले नै गर्नुपर्ने उनले बताए। कोरोना महामारीले परीक्षा गराउने सम्भव नभएपछि सरकारले परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन र प्रमाणीकरण कार्यविधि 2077 जारी गरेसँगै सम्पूर्ण जिम्मा विद्यालयले पाएको छ। त्यस्तै प्राविधिक विषय पढ्न चाहने विद्यार्थीका लागि सिटिइभिटीले 3 वर्षे डिप्लोमा कोर्सको लागि अनलाइन भर्ना खुलाएको छ। अनलाइनबाटै तपाईँले अब भर्ना गर्न सक्नुहुनेछ। यो एउटा एकदमै महत्त्वपूर्ण अनि खुसीको खबर रहेको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य निर्धारित समयमै सम्पन्न हुने बताएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको उक्त विमानस्थल निर्माणको हिजो स्थलगत निरीक्षण गर्दै उनले कोरोना संक्रमणका बावजुद विमानस्थलको निर्माण निरन्तरता भइरहेको बताएका छन्। विमानस्थललाई निर्धारित समयमै सम्पन्न गरी यसको सञ्चालन गराउने कुरामा सरकार लागिरहेको उल्लेख गर्दै उनले कोरोना संक्रमणका कारण साधन स्रोत एवं जनशक्ति अभाव हुन नदिन सरकारका तर्फबाट आवश्यक सहजीकरण गर्नेमा विश्वस्त तुल्याए। उनले निर्धारित लक्ष्य अनुसार नै 2021 भित्रमा विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनमा आई अन्तर्राष्ट्रिय उडान सुरु हुने विश्वस्त व्यक्त गरे। कोरोनाका कारण झण्डै 6 महिना यता रोकिएका आन्तरिक एवं अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारी भइरहेको पनि उनले बताएका छन्।
त्यस्तै काठमाडौँको बानेश्वर क्षेत्रका व्यवसायीहरूले 6 महिनाको घर भाडा छुट हुनुपर्ने माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर व्यवसायीहरूले महामारीका कारण निकै समस्या भएको भन्दै 6 महिनासम्मको भाडा छुट गर्न माग गरेका हुन्। दर्शकवृन्द, तपाईहरूलाई उहाँहरूको पहल कस्तो लाग्यो? उहाँहरूले उठाउनु भएको यो आवाज कस्तो लाग्यो? त्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। व्यवसायीहरूले लकडाउन र निषेधाज्ञा अवधिभरको घर भाडा र बैंकको ब्याज छुट गर्न स्थानीय प्रशासन र महानगरपालिकासँग माग गरेका हुन्। तपाईको आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। त्यस्तै यातायात व्यवसायीहरूले असोज 1 गतेबाट लामो दूरीका सवारी सञ्चालनमा ल्याउने घोषणा गरेका छन्। तपाई उहाँहरूको कुरामा समर्थन हुनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ तथा 3 मजदुर संगठन बीच भएको छलफलमा व्यवसायीहरूले जुनसुकै अवस्थामा पनि असोज 1 गतेबाट यातायात सञ्चालन गर्ने स्पष्ट पारेका हुन्। छलफलमा आफूहरूले सामाजिक दूरी र सरकारको मापदण्ड पालना गर्दै सवारी साधन सञ्चालन गर्ने जानकारी गराएको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिए। उहाँले विदेशबाट आएका नेपालीलाई होल्डिङ सेन्टरबाट विभिन्न प्रदेशमा पठाउँदा सबै कम्पनीका यातायातबाट पठाउन विभागलाई आग्रह गरिएको बताउनुभयो। लकडाउनको समयमा ग्यारेजमा सवारी साधन थन्केका कारण यस वर्ष रुट पर्मिट लगायतका सम्पूर्ण करमा छुट दिनुपर्नेमा माग व्यवसायीहरूले माग गरेका छन्। असोज 1 गतेबाट लामो दूरीको सवारी सञ्चालन गर्ने सरकारको निर्णयलाई पर नसार्न पनि व्यवसायीहरूले आग्रह गरेका छन्। तपाईँको कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थन्काइएको नेपाली सेनाको एभ्रो विमानलाई नारायणहिटी दरबार सङ्ग्रहालयमा लगिएको छ। शनिबार हिजो राति उक्त विमानलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गाडीले तानेर तिनकुने हुँदै नारायणहिटी लगिएको हो। नारायणहिटी लैजाने क्रममा उक्त विमानको पखेटा निकालिएको थियो। उक्त विमानलाई विमानस्थलबाट सङ्ग्रहालयमा लैजानका लागि सेनालाई अनुमति दिएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। पूर्व राजाहरूले प्रयोग गरेका विमान र हेलिकप्टर नारायणहिटी सङ्ग्रहालयमा राख्नका लागि गत वर्ष नै रक्षा मन्त्रालयले निर्णय गरिसकेको थियो। विक्रम सम्वत 31 सालमा उक्त विमानलाई नेपाल ल्याइएको थियो भने राजा वीरेन्द्रले आफ्ना भ्रमणहरूमा प्रयोग गर्ने गरेका थिए। उक्त एभ्रो विमानलाई सङ्ग्रहालयभित्रको बदाम चौरमा राखिने बताइएको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल आज आइतबार सकिँदैछ। 2073 भदौ 29मा कार्यकारी निर्देशक नियुक्ति भएका कुलमान 4 वर्ष कार्यकाल सकेर सोमबार बिदा हुँदैछन्। कुलमानको कार्यकाल सकिँदै लाग्दा प्राधिकरणमा नयाँ प्रमुख को बन्छ भन्ने चासो बढेको छ। प्राधिकरणको नयाँ कार्यकारी निर्देशक कसलाई बनाउने भन्ने सम्बन्धमा मन्त्रिपरिषद बैठकले टुङ्गो लगाउने चर्चा सुरु भएको 3 साता बितिसकेको छ। अहिलेसम्मको स्थिति मूल्याङ्कन गर्दा घिसिङ नै दोहोरिने सम्भावना रहेको बताइएको छ। घिसिङलाई नै प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोऱ्याउने गरी मन्त्रिपरिषदले प्रस्ताव तयार पारिसकेको प्राधिकरण उच्च स्रोतले बताएको छ। यद्यपि यसपटक उनलाई 2 वर्षका लागि मात्र जिम्मेवारी दिने तयारी भएको चर्चा समेत चलेको छ। नेकपाभित्र पनि माओवादी खेमा घिसिङलाई नै निरन्तरता दिने पक्षमा उभिएको, तर एमाले खेमा घिसिङको विकल्प खोज्नुपर्नेमा रहेको भने घिसिङको पक्षमा नै सहमति भएको बुझिएको छ। उच्च स्रोतको दाबी छ। यसअघि ऊर्जा मन्त्री वर्षमान पुनले कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नै निरन्तरता दिने गरी मन्त्रालयले प्रस्ताव लैजाने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। तर ऊर्जा सचिव दिनेश घिमिरेले भने प्राधिकरणको कार्यकारी निर्देशकको प्रस्तावको सम्बन्धमा अहिलेसम्म मन्त्रालयले कुनै तयारी नगरेको बताउँदै आएका छन्। घिसिङको समयावधि सकिन एक साताभन्दा कम समय बाँकी रहँदा अहिलेसम्म कसैले पनि उम्मेदवारी दाबी गरेको देखिँदैन। हल्ला बाहेक खुलेर कोही पनि आफ्नो दाबी लिएर नआएका कारण पनि घिसिङको निरन्तरतातर्फ नै सङ्केत गएको स्रोतको भनाइ छ। हामी आम नेपाली जनताको एउटा मात्रै चाहना अनि एउटा मात्रै इच्छा छ कि कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा नियुक्ति गर्नुपर्छ। तपाईँ चाहनुहुन्छ फेरि पनि कुलमान घिसिङ प्राधिकरणको निर्देशकको पदमा रहुन् भन्ने चाहनुहुन्छ भने we want Kulman Ghising भनेर कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको एउटा कमेन्टले सरकारलाई जनस्तरबाट दबाब पुग्नेछ। दर्शकवृन्द, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँको अमूल्य प्रतिक्रियाको अपेक्षा गरिरहेका छौँ। भोलि हामी यही समयमा मुख्य ताजा खबरका साथ उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।